आह्वान गर्नेवाला छौँ सबै नेपाली नागरिकलाई कि तपाईँले चिन्नु भएको राजनीतिक दलको को को सहकारीमा ठगीमा आबद्ध छन् पठाउनुहोस् नाम, हामी उनीहरूको नाम सार्वजनिक गरेर कारवाहीको लागि आवाज उठाउँछौँ भनेर। अनि हेरौँ न रास्वपाका कति छन्, नेपाली काङ्ग्रेसका कति छन्, नेकपा एमालेका कति छन्, अरू दलका कति छन् भनेर। एकजना व्यक्तिमा खनिएर कि यो देशमा नयाँ दल आउन नपाउने हो, हामीले काम नपाएर आएको हौँ। 34 वर्षदेखि उहाँहरूले देश चाहिँ राम्रो बनाइदिएर अनि हामी चाहिँ प्रतिस्पर्धा गर्न आएको हौँ, होइन नि, उहाँहरूले गलत गरेर हामी आएको हुन्छ।
प्रश्न सोध्न एकैछिन
त्यसैले गर्दाखेरि यसमा चाहिँ सहकारीको कुरामा हामी स्पष्ट चारवटा बुँदामा बाँडिएर हामी आज निष्कर्षमा छौँ र यस अनुसार उहाँहरूलाई अगाडि बढ्न अनुरोध गर्न चाहन्छु।
जस्तो यहाँले बार बार भन्नुभयो नि कि रास्वपाको मात्रै पछाडि लागिरहेछ यो सरकार होइन, सहकारीको विषयमा चाहिँ भन्दाखेरि जस्तो तपाईँ आफैले भन्नुभयो एउटा मेयरलाई आज पक्राउ लिइसकेको छ होइन, उहाँ पनि कुनै पोलिटिकल पार्टीसँग आबद्धै हुनुहुन्छ होला होइन, अरू अरू पनि कति जेलमा हुनुहुन्छ सहकारी ठगीको होइन, कोही फरार हुनुहुन्छ होइन, कोही चाहिँ पक्राउ परेर जेलमै पनि हुनुहुन्छ होइन। कारवाही त भइरहेछ त, सरकारले कारवाही गरिरहेछ, तपाईँको मात्रै पछाडि लागे जस्तो त देखिन्न नि घटनाक्रमले चाहिँ, के भन्न चाहनुहुन्छ?
जस्तै अर्को मैले यसमै सोधिहालेँ, जस्तै तपाईँले के भन्नुभयो भने यदि त्यो 15%को भागीदार अन्तर्गतको केही अनुसन्धान भएर ऊ हुन्छ भने हामी कानुन अनुसार ऊ गर्न के अरे सहयोग गर्न तयार छौँ भन्नुभयो होइन। कानुन अनुसार त हिरासतमा राखेर या भनौँ समातेर पनि त अनुसन्धान गर्छ होला नि, जसरी छवि राईलाई समातिएको छ, के रवि लामिछानेलाई चाहिँ समात्नै नहुने हो त?
छुट्टै कानुन हुनुपर्ने हो र?
एउटा कुरा तपाईँहरूलाई प्रश्न सोधौँ है, केही पत्र पत्रिकाले पक्राउ पुर्जी जारी भनिसक्यो, म पक्नु न, पक्नु।
होइन, यो होइन, म भनिहालेँ होइन।
तपाईँहरूले पनि मिडिया ट्रायल गर्नु भन्दैछ नि त।
जस्तै ल अहिले त्यो मिडियाको कुरा नगरौँ, यदि पक्राउ होइन, यदि पक्राउ पुर्जी जारी हुन्छ भने मेरो प्रश्न चाहिँ के हो भने यदि पक्राउ पुर्जी जारी हुन्छ भने अनुसन्धान गर्न रवि लामिछानेलाई पक्राउ गर्नै नहुने हो त?
किन नगरौँ मिडियाको कुरा, किन नगरौँ?
मेरो क्वेसन यही हो ल।
होइन, त्यो होइन, होइन, पक्नुहोस् म
अनि छवि जस्तो छवि ओझालाई चाहिँ जेलमा राख्ने होइन कि उहाँलाई पनि त छोड्नु पर्यो नि, कानुन त दुईटा हुँदैन होला भन्न खोजेको मात्रै होइन।
हुँदैन, हुँदैन।
जस्तो जीवी राई फरार हुनुपर्ने थियो, गीता बस्नेत गुरुङ भन्नेको पनि आइरहेछ, सेम काण्ड होइन, प्रश्न उठिरहेछ के यो तपाईँमाथि नै प्रश्न उठिरहेछ होइन।
एउटा कुरा तपाईँको प्रश्न बुझिसकेँ, तपाईँको प्रश्न बुझिसकेँ,
जस्तो हस्ताक्षरको कुरा आएको छ, जस्तो साइनमा त्यहाँ 3 जनाको नाम छ भनेपछि त्यो खाता कसको भनेर पनि प्रश्न उठाइरह होला नि, सञ्चार माध्यमले नै उठाइरह होला नि होइन। तर यो विषयमा त तपाईँले प्रश्न पार्नुपर्ने होइन र?
प्रश्न सोधिसक्नुभयो, प्रश्न पार्न दिनुहोस् न त अब, होइन? त्यसमा के हो भने कानुनी प्रक्रिया अनुसार पक्राउ पुर्जी अदालतले जारी गरेर पक्राउ पुर्जीको कारण स्पष्ट रूपमा लेखाएर त्यो सबै प्रक्रिया अनुसार हुन्छ भने त हामीले कहाँ नाइ भनेका छौँ र, होइन? झुक्याएर छक्याएर झेल्ली गरेर चाहिँ पाइँदैन भनेको। तर पख्नुहोस् न, बिचमा नबोल्नुहोस् न है, तपाईँले बिचमा बोल्दै गर्दा स्पष्ट हुँदैन धेरै कुरा।
पक्राउ पुर्जी सहित तपाईँहरूले मिडिया ट्रायल गर्नु भन्नु।
अर्को कुरा के हो भने तपाईँको अस्ति नै पनि त केही समाचार माध्यमहरूमा के आयो कि यो वकिलले यो न्यायाधीशले पक्राउ पुर्जी जारी गरिसकेको छ भन्ने आयो नि, होइन? तर गलत रहेछ नि त समाचार। तर त्यो अदालतले पछि गएर त आजसम्म पनि पक्राउ पुर्जी जारी गरेर रहेनछ। र अर्को कुरा के हुन्छ भने सांसद, संसदीय समिति, संसदीय अभ्यास पनि केही हुन्छ। एउटा निर्वाचित जनप्रतिनिधि सार्वभौम सांसदको सदस्यलाई पक्राउ गर्नको लागि केही प्रक्रिया हुन्छ नि त, हुन्छ होइन? एउटा सम्बन्धित ठाउँमा जानकारी गराउनुपर्छ, त्यहाँबाट अनुमति लिनुपर्छ। त्यो कानुन चाहिँ मान्नु पर्दैन यो गठबन्धनले भन्ने हाम्रो पनि प्रश्न हो। हामीले कहाँ भनेको छौँ र कि तपाईँले समात्नै पाउँदैन, तर तपाईँले प्रक्रिया पुरा गर्नु पर्दैन र भन्ने हाम्रो प्रश्न हो। र अर्को कुरा मैले अघि नै भनिसकेँ, कानुनी प्रक्रियामा हामी सघाउँछौँ, प्रक्रियागत रूपमा अगाडि आउनुहोस् न, हामी बन्देज लाउँदैनौँ, होइन? हामीले त्यो अस्ति पनि तपाईँले देखाउनुहोस् त कसैले मैले ट्विट गरेर बोलाएको मान्छे, मैले फेसबुकमा लेखेको हो, होइन नि, कोही आउँछ तर प्रक्रियागत रूपमा योभन्दा अगाडि रवि लामिछानेलाई नसमातेको हो र स्टुडियोमै गएर बुट बजार्दै समाते होइन र? त्यसैले गर्दाखेरि त्यो बेला त खोइ रोक्यो। नागरिकताको प्रकरणमा उहाँको पद नै जाँदै गर्दाखेरि परिकल्पना गर्नुहोस् त, नेपालको कुनै पनि राजनीतिक दलको अध्यक्षको वा सभापतिको पद त्यसरी जाँदै गर्दाखेरि सबै कार्यकर्ता चुप लाएर बसेको हुन्थ्यो। हामीले के गर्यौँ? हामीले स्वीकार्यौँ, हामीले उपनिर्वाचनको तयारीतिर गयौँ, कानुनलाई नस्वीकारे हो र, होइन? अहिले आएर त कानुनै स्वीकार्दैन यिनीहरूले भने जस्तो गर्नुहुन्छ। तपाईँहरू भन्नुहोस् न, म दाबी गर्छु कुनै राजनीतिक दलको सभापति वा अध्यक्षको त्यसरी रातारात पद जाँदै गर्दाखेरि चुपचाप अर्को उपनिर्वाचनको तयारीमा कार्यकर्ताहरू जान्थे र यो देशमा कतिवटा नगर र जिल्ला बन्द हुन्थ्यो, टायर बल्थ्यो, आँसु ग्यास हुन्थ्यो, राजमार्ग बन्द हुन्थ्यो। तर हामीले त केही पनि गरेनौँ। हामीले मौन भएर कृपया सबै शान्त भइदिनु, चुनावको तयारी गरौँ भनेर भन्यौँ। कानुन माने होइन र त्यो कसरी बिर्सिनुहुन्छ तपाईँहरू विगत? हामीले त कानुन माने होइन र। त्यसैले गर्दा यसपालि पनि मान्छौँ, तर त्यसको प्रक्रिया छ नि। सांसदलाई समात्दै गर्दाखेरि सभामुखलाई जानकारी गराउनु पर्दैन? एउटा कुनै अनलाइनले लेखिदिएको भरमा पक्राउ पुर्जी हुन्छ, पछि त समाचार डिलिट गर्यो, त्यसलाई पत्याउने। अहिलेसम्म त पक्राउ पुर्जी जारी भएकै रहेनछ होइन। प्रक्रिया त उहाँहरूले पुर्याउनु भएको छैन भन्ने देखियो नि त। र अर्कोलाई समात्यो, अर्कोलाई कुन प्रक्रियाले समात्यो भन्ने सबैको जिम्मेवारी हामी किन लिन्छौँ होइन? हामी आफ्नो बिदा पुग्ने गर्दैछौँ
गलत ढङ्गले समातेको छ भने त
जस्तो तपाईँको
होइन।
तपाईँहरूले पनि जिम्मा
गृहमन्त्री हुँदाखेरि
र त्यसमा
लिनु पर्यो नि त।
गीता बस्नेत सांसदमाथि पक्राउ सुन्नु कुन प्रक्रिया पुरा गरेर चाहिँ गर्नुभएको छैन?
एउटा कुरा त्यसमा चाहिँ छविजीलाई होइन, छविजीलाई जुन प्रक्रियाले जसरी समातेको छ त्यसको विरोध पनि हामीले गरिरहेछौँ। त्यसमा प्रक्रिया पुगेको छैन है तिमीहरू। र त्यो हाम्रो आशंका के छ भने उहाँलाई समात्नुभयो यतातिरको अहिले तपाईँकै अगाडि गर्दैछु त होइन।
कसरी गर्नु भएको छ विरोध हामीले सुनिरहेका छैनौँ होइन? भन्दै हुनुहुन्छ तपाईँ त अरूको सबैको जिम्मा लिनु हामीलाई आवश्यक छैन भन्नुभयो।
सबै कानुनमा हामीले इन्टरफेयर गर्न मिल्दैन होइन, सबैमा मिल्छ र प्रक्रियागत रूपमा हामीले विरोध गर्छौँ नि त्यो होइन। जस्तै छविजीलाई कुन आधारमा गर्नुभयो र अर्को कुरा छविजीको उतातिर बयान नै लिएको छैन, बिदाको दिन परेछ, यता अर्को समाचार पत्रले चाहिँ लेखिसक्यो, त्यो पनि त गलत थियो, त्यसको पनि विरोध गर्यो हामीले, विरोध गर्यौँ नि, देख्नुभयो नि विरोध गरेको पोस्ट सबैले गरेको छौँ कि यो गलत भइरहेछ है, बिदाको दिनमा बयान लिँदैन, बयान लिएकै छैन, अरूतातिर चाहिँ अर्कोले फ्रन्ट पेज न्युज लेखिसक्यो, त्यो त गलत अभ्यास हो नि। अनि अर्को दिन गएर कुनामा यत्रो सच्याइएको भनेर लेखिदिनुहुन्छ, तर ड्यामेज त ड्यामेज भइसकेको हुन्छ। त्यसैले म पनि मिडिया बुझेको मान्छे हो, लगभग 5 वर्ष मिडियामा काम गरेको मान्छे हो, त्यसैले मैले मिडियाको धर्म थाहा छ मलाई। अनि उहाँहरूलाई पनि अनुरोध कि तपाईँहरूले सचेत गराउनै पर्छ, यो लोकतन्त्र जीवित नै मिडियाकोले गर्दाखेरि छ, तर मिडिया फेरि पिठ पत्रकारितातिर नगइदिनुहोस् न भन्ने अनुरोध पनि छ हाम्रो। ड्यामेज गरिदिने अनि भोलिपल्ट सच्याइएको भनेर कुनामा लेखिदिने त्यो त राम्रो हुँदैन नि, ड्यामेज त भइसकेको हुन्छ।
ओके, हस्, धन्यवाद।
अर्को केही प्रश्न छ? धन्यवाद।
सक्यो।